कुलमान घिसिङले पैसा तिर भन्नुभएको थियो व्यापारीहरूलाई, ती व्यापारीहरूले पैसा नतिरेर आन्तरिक के के सेटिङ गरेर कुलमान नै हटाइदिए। कुरा त्यहाँनिर हो। काउन्टर दिएरै आएको, दिएरै गएको, चुनाव जितेरै आएको, यसो दुई मात्रै छैनन्। सडकबाट पनि दिइरहेको छौँ, संसदबाट पनि दिइरहेको छौँ, निर्वाचनबाट पनि दिइरहेको छौँ।
भोलिको भिडले चाहिँ देला कि नदेला?
दिन्छ, त्यसमा दुई मात्रै छैन।
कति जति अपेक्षा राख्नु भएको छ तपाईँ?
अपेक्षा कति भन्ने कुरा घर घर सब मान्छे आउँछ, तपाईँले हेरिराख्नु भएको छ नि।
नेपाली नागरिक उर्लिन्छन्।
खै त अस्ति राजा आउँदाखेरि त स्वागत गर्न जाँदाखेरि आउनुभयो त।
तपाईँले राष्ट्रिय दिने भनेर भोट माग्नु भएको थियो।
तपाईँले जस्तै नेपालको इतिहासमै तपाईँले कोही मान्छे एयरपोर्टबाट आउँदाखेरि त्यसरी राष्ट्रिय झन्डासहित स्वागत गरेर कहिले देख्नु भएको थियो? हिजो के बोल्नुभयो प्रधानमन्त्रीले? आज त्यो जवाब माग्नेवाला थियौँ हामी। एउटा देशको कार्यकारी पदको प्रमुख पदमा बसेको मान्छेले सीमित आफ्ना कार्यकर्ताहरू जम्मा गरेर अराजक, पहिला अरिङ्गाल जसरी झम्टा भन्नुहुन्थ्यो, अहिले बाघ जसरी झम्टा। तपाईँका कार्यकर्ताहरू बाघ हुन् जस्तो लाग्छ? बाघ त एक्लै हुन्छ, झुन्ड बनाउने चाहिँ स्यालले हो। स्यालले कहिले पनि प्रगतिको बाटो दिँदैन। हामीले राज संस्थाको मात्र कुरा गरेका छैनौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ। जनताबाट गयौँ भने युवा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्छ भोलि। दुई कार्यकालभन्दा बढी खाना नपाउने व्यवस्था गर्छौँ। अनि यी बुढा नेताहरू घरमा गएर सुतेर बस्छन्। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। आज उपर खर्चिलो भइसक्यो। 26 खर्ब वैदेशिक ऋण छ आज हाम्रो, सार्वजनिक ऋणहरू छ।
तर नवराज सुवेदीले त राजाले नै नियुक्त गर्छन् प्रधानमन्त्री भन्नुभएको थियो।
होइन होइन होइन, यहाँ सुन्नुहोस्, अब 26 खरब हाम्रो के छ अहिले वैदेशिक ऋण छ। यो प्रदेश संरचना पाल्दा पाल्दै भोलि गणतन्त्रवादीको आन्दोलनमा जानेहरूले केका लागि जाने हो?
के को लागि जाने त?
जस्तो केका लागि जाने? वाइट बडीमा घोटाला गरेको पचाउनका लागि जाने, मेलम्चीको घोटाला पचाउन जाने, गिरिबन्धुको घोटाला पचाउन जाने, क्यान्टोनमेन्टको घोटाला पचाउन जाने, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने यी नेताका छोराछोरी सबै अमेरिका पढाउनका लागि जाने, अनि ठाउँ ठाउँमा छोटे राजा भएर लुटेर लुट धन्दा पचाउनलाई जाने। र यो देशमा 1 खर्ब वैदेशिक ऋण थिएन, 26 खर्ब वैदेशिक ऋण भयो, त्यो ऋण ल्याएर घिच्न जाने हो।
दाबी गरिराख्नु भएको छ मानिसले।
1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन। किनभने तपाईँ सोध्नुहोस् न पहिला केका लागि जाने भन्नुहोस् त। यिनीहरूलाई 16 वर्ष जनताले दिएको हो कि होइन? जनताले हिजो तिमीहरू युद्ध गर्दाखेरि सही हुन्छ भनेर गाउँ गाउँमा जनताले माओवादीका साथीहरूलाई घर घरमा गएर रोटी खुवाएर ल्याएको हो कि होइन? भात खुवाएको हो कि होइन? आज नेपाली आमाका गरिब सर्वहाराका छोराछोरीहरू उताबाट माओवादी पक्षबाट होस् चाहे सत्ता पक्षबाट को मर्यो, त्यो प्रहरी को हो? सर्वहाराको छोरा हो कि होइन? अरबपतिको छोराले प्रहरीमा जागिर खान्छ? अरबपतिको छोराले नेपाली सेनाको सिपाहीमा जागिर खान्छ? तिनीहरू मारिए कि मारिएनन्? त्यो जनमुक्ति सेना को हुन्छ? कोही अरबपतिको र प्रचण्डको छोरा या देवगुरुङको छोराहरू हुन्छन् त्यहाँ? त्यहाँ रामबहादुर थापा बादलका छोराहरू हुन्छन्? त्यही गरिबको छोरा हुन्छ। नेपालको पस्मिना सबै बन्द गराए यिनीहरूले, बन्द गराए गराएनन्? आज बेल्चा हान्न जानुपर्छ दुवै कतारमा। गोर्खाली टायर बन्द गराए गराएनन्? आज त्यहाँ बेल्चा हान्न जानुपर्छ। जनकपुर चुरोट कारखाना बन्द गराए गराएनन्? आज मुख्यमन्त्री कार्यालय खोलेका छन्। अनि त्यही बचाउन जाने। अनि यिनीहरूले वीरगञ्ज चिनी मिलदेखि लिएर सारा यिनीहरूले यी दलहरूले मासे कि मासेनन्? नेपालका 44वटा उद्योग संस्थानहरू यिनीहरूले बन्द गरे। त्यो बन्द गरेको सही हो। विदेशमा गएर बेल्चा हान्नुपर्छ, एक वर्षमा 7 लाख युवा विदेश जानुपर्छ, 16 वर्षमा 14,216वटा लास फिर्ता आउनुपर्छ भनेर त्यो आन्दोलनमा जाने। 16 वर्षमा त यो देश यिनीहरूको जिम्मा दिया हो त। जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। स्वयं माधव नेपाललाई चुनाव हारे पनि प्रधानमन्त्री बन्नुभयो, खै के गर्नुभयो त्यो देशमा? प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
तपाईँले भनिराख्नु भएको छ पैसा
82 जना त माओवादीका मन्त्री नै बने यो 16 वर्षमा, 82 जना। के भयो त? पहिलो कुरा चाहिँ सरकारको प्रमुख प्रधानमन्त्रीले यो कुलमान घिसिङका विषयमा किन हटाइयो, केका लागि हटाइयो, यसको जवाफ चाहिँ संसदको रोस्टमबाट दिनुपर्छ भनेर हामीले निरन्तर आवाजहरू उठाउँदै आइरहेका छौँ र अहिले पनि यही माग हो। यो माग परिपूर्ति नहुँदासम्म र यो माग अगाडि नबढाउँदासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको जवाब माग्छौँ भनेर हामी सडक र सदनबाट मागिरहेको अवस्था छ। र प्रधानमन्त्रीले आएर जवाब दिनुभयो भने, सरकारले यसको जवाब दियो भने, कारणसहित जवाब दियो भने त्यसपछि हामी विचार गरौँला के गर्ने। तर सरकारले चाहिँ गलत गर्ने तर जनतालाई चाहिँ जवाब दिन नसक्ने जुन प्रवृत्तिको विकास भएको छ, त्यो प्रवृत्तिको विकासले चाहिँ निरङ्कुश तन्त्रको एउटा नयाँ पालना अगाडि बढेको देखिन्छ।
भनेको अब यो अवरोध चाहिँ चलिराख्ने, जबसम्म प्रधानमन्त्रीले दिनुहुन्न जवाफ तबसम्म तपाईँहरू चाहिँ यत्तिकै संसद अवरोध गरिराख्ने।
प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताका आवाजका विषयवस्तुहरू दिनुपर्ने उहाँको कर्तव्यको कुरा हो। यो कुनै तपाईँको कुनै कसैलाई त्यो दया देखाएको कुरा होइन। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताको आवाज र देश र जनताको मागको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। हामीले संविधानमा, संसदको नियमावलीमा स्पष्ट लेखेका छौँ। के लेखेका छौँ भने सरकार संसदप्रति उत्तरदायी हुने भनेर लेखेको छु भने संसदमा उठेका विषयवस्तु सरकारले जवाफ दिनुपर्ने हुन्छ। कि त हामीले त्यो नियमावलीमा लेख्नु हुन्थेन, लेखिसकेपछि त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। प्रधानमन्त्रीले आलोकाचो टिप्पणी गर्दै मैले दिइहालेँ भनेर बाहिर पार्टी प्यालेसमा गएर नाच्ने, त्यहाँ गएर दिने होइन, संसदको रोस्टमबाट दिनुपर्छ। यसको जवाफ चाहिँ अब चाहिएको छ।
मान्यज्यू, उहाँहरूले के भनिराख्नु भएको छ भने यो कस्तो खालको नजिर स्थापना गर्न खोज्दैछ प्रतिपक्षले। भोलिको दिनमा चाहिँ एउटा कर्मचारी निकाल्दै गर्दाखेरि सडकमा आएर दुई चारजनाले हल्ला गर्दैमा प्रधानमन्त्रीले आएर सधैँ जवाफ दिने हो भने त यो त नजिरै खराब हुन्छ, संसदीय प्रणालीले यस्तो भन्दैन भन्नुहुन्छ उहाँहरू।
कुरो कर्मचारीको होइन, कुरो चाहिँ त्यो 42 अर्बको हो। 42 अर्ब रुपैयाँ जसरी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो, त्यो पैसा नतिराउनका लागि, घुस खानका लागि जुन प्रवृत्ति गरियो त्यो प्रवृत्तिको विरोध हो। यहाँ कुनै कर्मचारीको कुरा होइन। कुलमान घिसिङले पैसा तिर भन्नुभएको थियो व्यापारीहरूलाई, ती व्यापारीहरूले पैसा नतिरेर आन्तरिक के के सेटिङ गरेर कुलमान नै हटाइदिए। कुरा त्यहाँनिर हो। कुरा तपाईँको सिर्फ एकजना कर्मचारी हटाउने कुरा होइन।
तपाईँहरू व्यक्तिवादी हुनुभयो अरे,
कुरा भनेको होइन, अब उहाँहरूले व्यक्तिलाई तपाईँको देशको हितमा, राष्ट्रको हितमा काम गर्ने व्यक्ति र नेपालको राजस्व बढाउने व्यक्तिलाई उहाँले घुस खानका लागि व्यक्ति तपाईँको त्यहाँबाट आउट गर्नुहुन्छ भने अनि कुरो व्यक्तिवादी हुँदैन। उहाँहरूले गर्दा चाहिँ व्यक्तिवादी नहुने, हामीले गर्दा चाहिँ व्यक्तिवादी हुने भन्ने कुरा हुन्छ। प्रधानमन्त्री पनि त व्यक्ति हो, कुनै संस्था त संस्था होला, तर त्यो संस्थामा जाने त व्यक्ति नै हो नि त। त्यो भए हुनाले प्रधानमन्त्रीलाई अनुरोध के छ भने संसदमा उठेका विषयवस्तुको जवाब दिनुहोस्। जवाब दिन सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्री किन भएको, राजीनामा दिएर घर बस्नुहोस्।
भनेको अबको तपाईँको माग भनेको राजीनामा दिने,
अब बाजे भइसक्नुभयो, घर जानुहोस्, नाति नातिनीलाई खेलाउनुहोस्, आरामसँग रेस्ट गर्नुहोस्। अब कहिलेकाहीँ बोल्दाखेरि पनि तपाईँले जे मलाई त्यो बोल्नुहुन्छ बिचरा, त्यो उमेरको कारणले होला, त्यो हामीले सम्झेका छौँ। अब केरा पालन भनिदिनुहुन्छ, मरिचका ठुल्ठुला रुख हुन्छन् भनिदिनुहुन्छ, कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनिदिनुहुन्छ, अझ त्यसको ब्रिफिङ पनि गर्नुहुन्छ। अनि त्यो विरोध गर्यो भने अनि आफ्ना केही अराजक झुन्डलाई चाहिँ गएर बाघ जसरी आक्रमण गर भनेर देशको कार्यकारी पदमा बसेको मान्छे यति अराजक गतिविधि दिनुहुन्छ अनि संसदमा जवाब दियो भने भाग्न मिल्छ? संसदमा भाग्न मिल्दैन।
भनेको उहाँ चाहिँ जवाफविहीन हुनुभयो, त्यही भएर आउनु भएन।
हो, भाग्न मिल्दैन। हिजो के बोल्नुभयो प्रधानमन्त्रीले, आज त्यो जवाब माग्नेवाला थियौँ हामी। एउटा देशको कार्यकारी पदको प्रमुख पदमा बसेको मान्छेले सीमित आफ्ना कार्यकर्ताहरू जम्मा गरेर अराजक, पहिला अरिङ्गाल जसरी झम्ट भन्नुहुन्थ्यो, अहिले बाघ जसरी झम्ट। तपाईँका कार्यकर्ताहरू बाघ हुन् जस्तो लाग्छ? बाघ त एक्लै हुन्छ, झुन्ड बनाउने चाहिँ स्यालले हो। स्यालले कहिले पनि प्रगतिको बाटो दिँदैन। फेरि प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता अराजक कुराहरू गर्न पाइँदैन।
भनेको अब तपाईँको ठ्याक्कै एब्सोल्युट माग चाहिँ के हो? प्रधानमन्त्रीले जवाफ दिँदैमा सबै कुरा सल्टिन्छ कि पुनः बहाली नै गरेर फेरि कुलमानजीलाई त्यही ठाउँमा राख्ने?
पहिला जवाब दिनुहुन्छ, जवाब किन आयो भने जवाबको कारण चित्त बुझेन भने फेरि जवाब माग्छौँ हामी। त्यो त चित्त बुझ्दो कारण दिनुपर्ने हुन्छ। यो संसदको कुरा
उहाँले फेरि अदालतको मुद्दा हो यो, अब एमाले भनिरहेको छ अदालतमा गएको मुद्दालाई यसरी संसदमा उछाल्दैमा कस्तो खालको चाहिँ तपाईँहरूले अभ्यास गर्न खोज्नु भएको यस्तो हुन्छ?
होइन। अदालतमा, अहिले अदालतमा गएको विषयवस्तु अहिले तत्काल छैन, हिजोसम्म थिएन, अहिले बिहान दर्ता भए मात्रै, आज बिहान 11 बजेसम्म दर्ता भएको अवस्था छैन, होइन। त्यो भए हुनाले अनि अर्को एउटा विषयवस्तु के छ भने अब यिनीहरू त आन्दोलन पनि गर्ने रे, सरकारमा पनि बस्ने रे, आन्दोलन पनि गर्ने रे, होइन होइन।
त्यो प्रसङ्ग हामी आउँदैछौँ, तर पहिले कुलमानजीको विषय अलिकति जोडौँ न।
अब यो भन्न मिल्दैन, सरकारले जवाब दिनुपर्छ, यहाँबाट जवाबदेही हुनुपर्छ, प्रधानमन्त्री जवाबदेही हुनुपर्छ। भोलि त्यो कुर्सीमा अन्य कोही व्यक्ति बसे पनि त्यसको जवाबदेही हुनुपर्छ।
अब अलिकति आन्दोलनतर्फ आउँ। आन्दोलन छ भोलि चैतको 15 गते, एकातर्फ चाहिँ तपाईँहरूको चाहिँ समूह छ, राजावादी पक्षहरू, राजावादी पक्षधरहरू एक ठाउँमा छन्, अर्कोतर्फ गणतन्त्रवादी छन्। हिजो नै हामीले देख्यौँ कि गणतन्त्रवादी दलहरूको एउटा सेड्युल आइसकेको छ र काठमाडौँको 8 ठाउँको रुटलाई चाहिँ कब्जा गरेर उहाँहरूले चाहिँ त्यो किसिमले आफ्नो कार्यकर्ता ल्याउने, परिचालन गर्ने भन्ने कुरा छ। तपाईँहरूको पनि आफ्नो योजना छ। यसलाई चाहिँ अब भोलिको दिनको लागि चाहिँ विशेष गरेर आम नागरिकले कसरी हेर्ने, कस्तो हुँदैछ भोलिको मोडालिटी र गणतन्त्रवादी दलहरूसँग तपाईँहरू चाहिँ भिड्न कतिको तयार हुनुहुन्छ?
यो भिड्ने कुरा होइन। पहिलो कुरा चाहिँ हामी त व्यवस्था विरोधी हो, यो व्यवस्थामा सुधार्नु गर्नुपर्छ भनेर हामीले सडकमा माग राख्नु जायज हो। तर यही व्यवस्था सही हो भनेर कसका लागि उहाँहरू सडकमा आउँदै हुनुहुन्छ? तर हाँसो लाग्दो कुरो के छ भने स्वयं प्रधानमन्त्री सडकमा आउनुहुन्छ र आन्दोलन गर्ने घोषणा पनि गरिसक्नु भएको छ। यो त लाजमर्दो कुरो भयो। आन्दोलन भोलि गणतन्त्रवादीको आन्दोलनमा जानेहरूले केका लागि जाने हो?
के को लागि जाने त?
जस्तो केका लागि जाने? वाइट बडीमा घोटाला गरेको पचाउनका लागि जाने, मेलम्चीको घोटाला पचाउन जाने, गिरिबन्धुको घोटाला पचाउन जाने, क्यान्टोनमेन्टको घोटाला पचाउन जाने, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने, यी नेताका छोराछोरी सबै अमेरिका पढाउनका लागि जाने, अनि ठाउँ ठाउँमा छोटे राजा भएर लुटेर लुट धन्दा पचाउनलाई जाने। र यो देशमा 1 खर्ब वैदेशिक ऋण थिएन, 26 खर्ब वैदेशिक ऋण भयो, त्यो ऋण ल्याएर घिच्न जाने। त्यति मात्र होइन, अपराधीलाई बचाउन जाने, गुन्डागर्दी गर्न जाने, तस्कर गर्न जाने, देशको सिमाना बेच्न जाने। त्यति मात्रै होइन, यो देशलाई आज यो देशमा रोजगारी नभएर एक वर्षमा 7 लाख युवाहरू विदेश जान्छन्। त्यो विदेश गएको ठिक हो भनेर यी गणतन्त्रवादीहरू आन्दोलनमा जाने, भोलिको आन्दोलनमा त्यहाँ जानेहरू त्यही समर्थनमा जाने।
भनेको गणतन्त्रवादी दलहरूमा
अनि सुन्नु, 44वटा उद्योग बन्द गरेर बेरोजगारी सिर्जना गर्न जाने, देशमा सुशासन कायम गरेर बन्द गरेर अदालतमा न्यायाधीशलाई पैसा खुवाएर न्याय लिन जाने, निशुल्क उपचार पाउन नजाने, अनि यी नेताका छोराछोरीलाई ठुलो ठुलो पदमा र विदेशमा गएर पैसा लुकाएर कुम्ल्याएको सही हो भनेर भोलि गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने। सिधा भाषा यही हो, नत्र गतिलो मान्छे को जान्छ?
भेडा मात्र जान्छन् भोलि।
जस्तै के भयो त, ल भन्नुहोस्, या सुन्नु हो, 1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन।
1 लाख कार्यकर्ता उतार्छु भनेर उहाँले दाबी गरिराख्नु भएको छ मान्यज्यू।
किनभने तपाईँ सोध्नुहोस् न पहिला, के का लागि जाने भन्नुहोस् त। यिनीहरूलाई 16 वर्ष जनताले दिएको हो कि होइन? जनताले हिजो तिमीहरू युद्ध गर्दाखेरि सही हुन्छ भनेर गाउँ गाउँमा जनताले माओवादीका साथीहरूलाई घर घरमा गएर रोटी खुवाएर ल्याएको हो कि होइन? भात खुवाएको हो कि होइन? आज नेपाली आमाका गरिब सर्वहाराका छोराछोरीहरू उताबाट माओवादी पक्षबाट होस् चाहे सत्ता पक्षबाट को मर्यो, त्यो प्रहरी को हो? सर्वहाराको छोरा हो कि होइन? अरबपतिको छोराले प्रहरीमा जागिर खान्छ? अरबपतिको छोराले नेपाली सेनाको सिपाहीमा जागिर खान्छ? तिनीहरू मारिए कि मारिएनन्? त्यो जनमुक्ति सेना को हुन्छ? कोही अरबपतिको र प्रचण्डको छोरा या देवगुरुङको छोराहरू हुन्छन् त्यहाँ? त्यहाँ रामबहादुर थापा बादलका छोराहरू हुन्छन्? त्यही गरिबको छोरा हुन्छ। माओवादी मात्रबाट मात्रै 3 पटक प्रचण्ड, 1 पटक बाबुराम, 4 पटक त प्रधानमन्त्री बनिसके, 82 जना त यिनीहरूको मन्त्री बनिसके। प्रदेशमा कति सरकार छ यिनीहरूको, स्थानीयतामा कति सरकार छ, एकजना मान्छेलाई यिनले रोजगारी दिन सकेका छन्? आज एक वर्षमा 7 लाखभन्दा बढी युवाहरू विदेश जानुपर्छ। अनि विदेश जानका लागि यो कुरा सही हो, देशलाई कङ्गाल बनाउनका लागि त्यो समर्थनमा जाने भोलि त्यहाँ त मान्छे जाँदै जान्न, स्वतन्त्र नागरिक जान्न, सिर्फ सीमित पैसामा बिक्री हुने, सीमित आफ्नो निजी स्वार्थमा फाइदा लिने मान्छे मात्र त्यहाँ जाने हो। के का लागि जाने ल भन्नुहोस्? नेपालको पस्मिना सबै बन्द गराए यिनीहरूले, बन्द गराए गराएनन्? आज बेल्चा हान्न जानुपर्छ दुवै कतारमा। गोर्खाली टायर बन्द गराए गराएनन्? आज त्यहाँ बेल्चा हान्न जानुपर्छ। जनकपुर चुरोट कारखाना बन्द गराए गराएनन्? आज मुख्यमन्त्री कार्यालय खोलेका छन्। अनि त्यही बचाउन जाने। अनि यिनीहरूले वीरगञ्ज चिनी मिलदेखि लिएर सारा यिनीहरूले यी दलहरूले मासे कि मासेनन्? नेपालका 44वटा उद्योग संस्थानहरू यिनीहरूले बन्द गरे। त्यो बन्द गरेको सही हो, विदेशमा गएर बेल्चा हान्नुपर्छ, एक वर्षमा 7 लाख युवा विदेश जानुपर्छ, 16 वर्षमा 14,216वटा लास फिर्ता आउनुपर्छ भनेर त्यो आन्दोलनमा जाने। 16 वर्षमा त यो देश यिनीहरूको जिम्मा दिया हो त। जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। स्वयं माधव नेपाललाई चुनाव हारे पनि प्रधानमन्त्री बन्नुभयो, खै के गर्नुभयो त्यो देशमा? प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
तपाईँले भनिराख्नु भएको छ पैसा,
82 जना त माओवादीका मन्त्री नै बने यो 16 वर्षमा, 82 जना। के भयो त?
जस्तो कि तपाईँले भन्नुभयो गणतन्त्रवादीहरू
अनि के भने यो के का लागि जो जो त्यहाँ कमान्डर छन् यिनका छोराछोरी सबै विदेश पढ्छन् होइन?
भनेको राज संस्था आयो भने चाहिँ यी सब समस्याहरू चैट हुन्छ।
हामीले राज संस्थाको मात्र कुरा गरेका छैनौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ। जनताबाट गयौँ भने युवा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्छ भोलि। 2 कार्यकालभन्दा बढी खाना नपाउने व्यवस्था गर्छौँ। अनि यी बुढा नेताहरू घरमा गएर सुतेर बस्छन्। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। आज उपर खर्चिलो भइसक्यो। 26 खर्ब वैदेशिक ऋण छ आज हाम्रो, सार्वजनिक ऋणहरू छ होइन होइन होइन।
तर नवराज सुवेदीले त राजाले नै नियुक्त गर्छन् प्रधानमन्त्री भन्नुभएको
यो सुन्नुहोस्, अब 26 खरब हाम्रो के छ अहिले वैदेशिक ऋण छ। यो प्रदेश संरचना पाल्दा पाल्दै त्यो हामी खारेज गरेर त्यो पैसा बचाएर उद्योग कल कारखाना खोल्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन चाहन्छौँ। अहिले संसदमा आज हेर्नुहोस् त, संसद अवरुद्ध छ। संसदको काम भनेको कानुन बनाउने हो, तर अहिले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाका कारणले गर्दा सरकार संसदसँग जोडिन थाल्यो। त्यही भएर जनताका कानुन र नियम बन्न पाएनन्। संसद संसद जस्तो हुन्छ, कार्यकारी प्रधानमन्त्री जनताबाट आउँछ। र यो राष्ट्रपति व्यवस्थाले दुईवटा छिमेकी राष्ट्रको तरुलको बिचमा भएको देशलाई अन्तर्राष्ट्रिय मापदण्ड र साझा राष्ट्रिय एकता कायम गर्न सक्दैन। त्यसमा राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ भन्ने हो। यो हिसाबले हामी अगाडि बढ्ने हो।
भोलि तीन कुनेमा बढी बहुलता देखिन्छ कि भ्रिकुटी मण्डपमा के छ?
यो मैले आज काउन्टर दिएरै आएको, दिएरै गएको, चुनाव जितेरै आएको, यसो दुई मात्रै छैनन्।
तपाईँले के काउन्टर दिन सक्नुहुन्छ गणतन्त्रवादी दललाई?
सडकबाट पनि दिइरहेको छौँ, संसदबाट पनि दिइरहेको छौँ, निर्वाचनबाट पनि दिइरहेको छौँ।
भोलिको भिडले चाहिँ देला कि नदेला?
दिन्छ, त्यसमा दुई मात्रै छैन।
कति जति अपेक्षा राख्नु भएको छ तपाईँले?
अपेक्षा कति भन्ने कुरा घर घर सब मान्छे आउँछ, तपाईँले हेरिराख्नु भएको छ नि।
नेपाली नागरिक उर्लिन्छन्।
खै त अस्ति राजा आउँदाखेरि त स्वागत गर्न जाँदाखेरि आउनुभयो त।
थियो। तपाईँले राजतन्त्र मान्दिनँ भनेर भोट माग्नु भएको थियो नि।
तपाईँले जस्तै नेपालको इतिहासमै तपाईँले कोही मान्छे एयरपोर्टबाट आउँदाखेरि त्यसरी राष्ट्रिय झन्डासहित स्वागत गरेर कहिले देख्नु भएको थियो?
उहाँले त भन्नुभयो पैसा तिरेर आए भनिराख्नु भएको छ।
कसले?
गणतन्त्रवादी दल नेकपा एमाले भनिरहेको छ ठाउँ ठाउँमा, कङ्ग्रेसले भनिरहेको छ,
क्यान्टोनमेन्ट घोटाला चाहिँ हामीले, क्यान्टोनमेन्ट घोटाला हामीले गरे हो, बालुवाटारको जग्गा बेचेर हामीले खाइदिया हो, त्यही बेला हो।
माओवादीले भनिरहेको छ। 5000 मात्र थियो अरे अस्ति, 5000 थियो अरे।
त्यो जल्ने जति भनन्, कुण्ड कुण्ड पाण्ने मुण्ड मुन्दै, कुन व्यक्ति कति आए भन्ने विषयवस्तु महत्त्वपूर्ण होइन।